कारणले सम्माननीय प्रधानज्यूले एउटा निकास दिनको निम्ति, देशलाई समृद्धि दिनको निम्ति, देशलाई बन्धकमा राख्नुभन्दा देशलाई निकास दिने जुन खालको एउटा बाध्यात्मक बाटो लिनुभयो, यो लिइसकेपछि उहाँले आगामी वैशाखमा, वैशाख 17 र 27 गते दुई खालको चाहिँ निर्वाचनको तय गर्नुभएको छ। यो एकदम लोकतान्त्रिक छ, यो चाहिँ संवैधानिक छ। संवैधानिक किन छ भन्ने कुराहरू म तपाईँलाई प्रश्न पार्न चाहन्छु साथीहरू। किनभने नेपालको संविधान धारा 50मा के उल्लेख गरेको छ भने संसद विघटन सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। त्यसमा के उल्लेख गरेको छ भने 5 वर्ष नपुगे अगाडि यदि देशले निकास पाएन, देशले विकास पाएन, नेपाली जनताका भावना आकांक्षा पुरा भएन भने देशलाई निकास दिनुको निम्ति जुन चाहिँ संसदीय प्रणालीको अभ्यास भएको छ, यो अभ्यासले मुलुकको जनताको र मुलुकको लागि काम गर्नेछ म भन्न चाहन्छु। किनभने नेपालको जनता अहिले परिवर्तन चाहिरहेका छन्। आफूलाई हरेक कुरामा चाहिँ सुनिश्चित आओस्, आफ्ना मौलिक अधिकारलाई पुरा गरोस् भन्ने त्यो खालको अपेक्षा गरेर नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 मेजोरिटीको गभर्मेन्ट दियो। त्यो दिइसकेपछि सरकारले असफल पार्ने पार्टीभित्रै का नेता प्रचण्ड र माधव नेपालले जुन खालको एउटा देशलाई मूलभूततिर लिने, प्रधानज्यूले काम गर्न नदिने, प्रधानज्यूलाई चाहिँ विकास गर्न नदिने, नेपाली जनताका भावना सम्बन्ध नदिने जुन खालको चाहिँ पार्टीभित्रैबाट एक खालको चाहिँ असहयोग पुग्यो। यो असहयोग आइसकेपछि सम्माननीय प्रधानज्यूले देशको निकासको लागि संसद विघटन गर्यो र आगामी निर्वाचनको चाहिँ मिति चुनावको घोषणा गर्यो। यसले अब लोकतन्त्रको सबैभन्दा ठुलो कुरा के हो भने जनताको विश्वास, जनताको जनादेश, जनताको मतादेश लिएर आउनु नै लोकतन्त्रको के हो भने उपज हो। अब हामी यदि चाहिँ देशलाई निकास दिनु छ भने अब नेपाली जनताको बिचमा जाउँ, नेपाली जनताको बिचमा आफ्ना एजेन्डाहरू, आफ्ना सिद्धान्तहरू, आफ्ना विचारहरू, आफ्ना भिजनहरू लिउँ र लिएर आगामी चाहिँ दिनहरूमा देशको परिवर्तनको लागि हामी गर्नुपर्छ, लाग्नुपर्छ भन्न चाहन्छु। म तपाईँलाई के अपिल गर्न चाहन्छु भने निर्वाचन नचाहने, सडकमा आएर प्रदर्शन गर्ने साथीहरूलाई के अपिल गर्न चाहन्छु भने यदि तिमीलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था मार्फत त्यसको परिभाषालाई, त्यसका सिद्धान्तलाई, त्यसका पोलिसीहरूलाई अँगालेर हामी आगामी दिनमा चाहिँ जनताको बिचमा जाउँ, जनताका आकांक्षाहरू, जनताका विचारहरू बुझेर हामी फेरि चाहिँ एउटा चाहिँ सैद्धान्तिक बाटोबाट आएर मुलुकको सामाजिक आर्थिक रूपान्तरण गरौँ म भन्न चाहन्छु साथीहरू। आज केही प्रतिगामी शक्तिहरू, केही अन्तर्राष्ट्रिय शक्तिबाट चलखेल गर्ने, नेपाललाई सधैँ अफगानिस्तान बनाउने, चिनी बनाउने, सिरिया बनाउने यस्ता तत्त्वहरूबाट हामी सजग हुनु जरुरी छ, सचेत हुनु जरुरी छ भन्न चाहन्छु। किनभने हाम्रो पार्टीका नेताहरूको कारणले आज संसद विघटन हुनु पर्यो। प्रचण्ड माधव नेपालको कारणले आज मुलुक अस्थिरको बाटोमा गयो, मुलुक अलोकतान्त्रिक के अरे एउटा चाहिँ के अरे ओमा गयो भन्नेहरूलाई म के भन्न चाहन्छु भने हामी एक ढिक्का भएर राष्ट्रको निर्माण गरौँ, हामी एक ढिक्का भएर वर्गीय मुक्तिको अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, नेपाली जनताका आकांक्षा र भावनाहरू अनुरूप हामी काम गरौँ। नेपाल देशलाई कसैले चाहिँ उथल पुथल पार्ने, नेपाल देशलाई कसैलाई समाप्त पार्ने त्यो खालको कसैको त्यो खालको चाहिँ मानिसता छ भने त्यो त्यागी हुन्छ साथीहरू। किनभने हामी परिवर्तनको बाटोमा छौँ, हामी समृद्धिको बाटोमा छौँ, हामी एकात्मक राज्य व्यवस्थाको अन्त्य होस् भन्ने अभियानमा छौँ। म तपाईँलाई के अपिल गर्न चाहन्छु भने हामी अब नयाँ बाटोमा गइसक्यौँ। यो नयाँ बाटोमा गएर नेपाली जनताका भावना, नेपाली जनताको बिचमा घर घर, गाउँ गाउँ, टोलमा, स्वतन्त्र जिल्लामा गएर उनीहरूका चाहना अनुरूप उनीहरूका विचार के छन् त्यो बुझ्ने प्रयास गरेर आगामी निर्वाचनमा हामी जाउँ। अबको समस्याको समाधान वैशाख 17 गते र के अरे 27 गतेको चाहिँ निर्वाचनले मुलुकको नयाँ बाटो लिने खालको चाहिँ त्यो खालको एउटा नीति, त्यो खालको एउटा तागत बनाउँछ म भन्न चाहन्छु। किनभने हाम्रो पार्टीका नेता प्रचण्ड माधव नेपालले भारतको इसाराबाट चलेर केपी ओलीलाई काम गर्न नदिएर जुन खालको चाहिँ एउटा अभ्यास गरेको छ त्यो लोकतान्त्रिक छैन, देशको हितमा छैन। अहिले केपी ओलीले संसद विघटन भयो, मुलुकमा तानाशाह प्रवृत्ति आयो, मुलुकमा एकाधीन लहर आयो भन्ने साथीहरूलाई के अपिल गर्नु?
भनेपछि तपाईँले भारतको इसारा भनिरहँदा जस्तो रको प्रमुखलाई प्रधानमन्त्री राति राति भेट्नुभयो नि, यो कदम पनि त अब त्यो भेटिएको केही समयपछि हुँदा अरूले पनि त त्यसै आरोप लाग्यो नि, रको योजना भारतको योजना यो प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो भन्ने कुरा छ नि त।
यो सुन्नुहोस्, त्यो गलत हो। रको प्रमुख भेटेर नेपाल के अरे संसद विघटन गर्यो भन्ने कुराहरू त्यो सरासर चित्कार हो, निराधार हो। त्यो विरोधीहरूले अहिलेको सरकारलाई खुइलाउने, अहिलेको सरकारलाई कमजोर पार्ने, नेपालको स्वाधीनता, सार्वभौमसत्ता, राष्ट्रियता र भौगोलिक अखण्डतालाई कमजोर पार्ने काम गर्ने साथीहरूले भनेको आरोप सरासर सही छ, यो गलत छ, लोकतान्त्रिक छैन म भन्न चाहन्छु। किनभने जसले लिम्पियाधुरा कालापानी लिपिलाई नेपालको नक्सा चाहिँ जारी गर्यो, त्यो चुच्चे नक्सा जारी गरेको कारणले आज संशोधन के अरे संसद विघटन हुनु पर्यो। आज त्यही राष्ट्रियताको लागि केपी ओली लडेको भएर, त्यही सङ्घर्ष गरेको भएर आज चाहिँ उहाँको चाहिँ सरकारलाई असफल पार्ने विभिन्न देश विदेश के अरे जमिन हामी यहाँ सुन्नुहोस्, तपाईँको प्रश्नलाई म सम्मान गर्न चाहन्छु।
नक्सा मात्रै आयो, जमिन आएन, फेरि केही समय पछाडि निशान साहबमा कहिले आउने आइरहेको छ। हजुर हजुर।
नक्सा मात्र आयो, जमिन आएन। एउटै केपी ओलीले चाहेर मात्र नक्सा आएको जमिन आउँदैन। तपाईँको पनि सहयोग चाहिन्छ, तपाईँको पनि सङ्घर्ष चाहिन्छ, के अरे चाहिन्छ। नेपालमा भएका सबै राजनीतिक दलका नेताहरूको सहयोग चाहिएन भूमि ल्याउनुको लागि? अन्तर्राष्ट्रिय अभ्यास के छ? हामी पञ्चशीलका सिद्धान्त मान्ने राष्ट्र भएको नाताले अन्तर्राष्ट्रिय कुटनीतिहरू के छन्? अन्तर्राष्ट्रिय कुटनीतिमा भूमि फेर्रा सम्बन्धी के व्यवस्था के छ? त्यो व्यवस्था अनुसार अहिलेको सरकार अघि बढेको थियो। किनभने अहिलेको सरकारले राष्ट्रिय ऐतिहासिक अडान लिएको थियो, देशको हितमा काम गरेको थियो। तर पार्टीभित्रैबाट केपी ओलीलाई असफल पार्ने, लिम्पियाधुरा कालापानी लिपिलाई भारत बुझाउँ भन्ने केही साथीहरू नेपालमा के अरे देखिए। उहाँको चाहिँ राष्ट्रवाद देखेर उहाँको चाहिँ एउटा योगदानपूर्ण सङ्घर्षकोले गर्दा आज चाहिँ मुलुकमा एउटा स्थिरता बाटो लिइराखेको बेला केही प्रतिगामी शक्तिहरू
ल एउटा फेरि अर्को क्वेसन के भने केपी ओली अब यति धेरै गुणगान गाउनुभयो, केपी ओलीकै कारण के के राम्रा काम भए, जनताको जीवनस्तरमा के के सुधार भयो भनिदिनुहोस्।
म भन्छु, तपाईँले केपी ओलीको सरकारको नेतृत्व आइसकेपछि मुलुकको सङ्घीयता कार्यान्वयन गर्यो, संविधान कार्यान्वयन गर्यो, होइन? तपाईँको के अरे आज पिच नभएका रोडहरू पिच भइराखेका छन्, अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन्, होइन?
त्यो त सामान्य पिच हो, ढिला
प्रधानमन्त्री स्वरोजगार ल्यायो, समृद्धि नेपाली, सुखी नेपाली, सुखी नेपालका चाहिँ के अरे अगुवामा लाग्नुभयो। आज चाहिँ के अरे रानी पोखरी जस्ता चाहिँ सम्पदाहरू बनिराखेका छन्, होइन? चाहिँ आज चाहिँ तपाईँलाई म के अपिल गर्न चाहन्छु भने आज के अरे ह्युमन डेभलपमेन्ट इन्डेक्समा आजको सरकार अगाडि छ, होइन? तर म तपाईँलाई के अपिल गर्न चाहन्छु भने
भ्रष्टाचारको इन्डेक्समा पनि त एसियामै नम्बर वानमा आयो भन्ने।
त्यो पनि उपलब्धि हो कि।
होइन, यहाँ सुन्नुहोस्, त्यो कुराहरू करप्सनका कुराहरू, हामी करप्सनका विरोधी हौँ, होइन? करप्सन अन्त्य हुनुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, भ्रष्टाचारलाई च्याप्पै छोपेर करप्सन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने म पनि राजनीति मान्छु। तर त्यो तपाईँले इन्टरनेसनल ट्रान्सपेरेन्सीको परिवर्तनको जुन कुरा उल्लेख गर्नुभएको छ, यो चाहिँ लोकतान्त्रिक छ। आगामी दिनमा यदि कुनै भ्रष्टाचारी हो, त्यसमा संलग्न अथवा भ्रष्टाचारमा संलग्न छ भने तिनलाई चाहिँ अख्तियारले कारवाही गर्नुपर्छ, संवैधानिक अङ्गहरू सक्रिय भएर दोषीलाई कारवाही गर्नुपर्छ म भन्न चाहन्छु।
अब निर्वाचनतिर थोरै जाउँ। अब के तपाईँले सहज तरिकाले यो मध्यावधि निर्वाचन हुन्छ, परिस्थिति त्यस्तो केही नहोला जस्तो ठान्नु भएको छ?
यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ।
अनि फेरि प्रधानमन्त्री ओलीको सानो
यो यहाँ सुन्नु, हातमा दही जमाएर यो सरकारले के के गर्छ गरोस् भन्ने खालको त्यो खालको मानसिकता मनोविज्ञान कसैको छ भने मेरो भन्नु केही पनि छैन। उहाँले एउटा लोकतान्त्रिक बाटो अपनाउनु भएको छ कि संसद विघटन गर्ने बित्तिकै चुनावको मिति पनि घोषणा गरेको छ। यो चुनाव प्रक्रियामा आउनु, किनभने जो चाहिँ पछिल्लो समय लोकतन्त्रवादी हो, हामीसँग यो लोकप्रियता छ, हामी देशभक्ति समाजवादका कुरा गर्ने साथीहरू त चुनावमा आउनु पर्यो नि त, जनताको विश्वास लिनु परेन प्रधानमन्त्री बन्नको लागि। त्यत्रो यो सडाको भरमा माइतीघरको मण्डलमा चाहिँ के अरे हल्ला गरेको भरमा देशको प्रधानमन्त्री भइन्छ, सिस्टममा आउनु पर्यो नि त। संविधान कानुन मान्नु, संविधानले के मान्छ भने सङ्घीय लोकतान्त्रिक के अरे गर्नुपर्छ।
यो अघिल्लो चुनाव हुँदा लगभग 20 अर्ब जति खर्च भयो भनेको छ, 26 अर्ब।
26 अर्ब हो सबै गरेर त।
फेरि चुनावमा जाँदा त त्यति नै खर्च हुने भयो।
अब 40-50 अर्ब सकिन्छ, हामी सबै भोलि भएर सकिने दिन आउँछ।
जनतामा चाहिँ धेरै भार थपिने भयो नि त।
सानो नभएर
विकासका कामतिर खर्च गर्नुपर्ने रकम चाहिँ यतातिर धकेल्नु पर्दा त एक वर्ष भयो नि, 6 महिना भयो नि देश अलिक पछाडि धकेलिएन र।
कतार मलेसिया हिँड्नु
तपाईँले जुन खर्चको कुरा गर्नुभएको छ, स्वाभाविक रूपमा देश अहिले कोरोनाको महामारीबाट एउटा सङ्कटमा परेको छ, आर्थिक कुराहरूमा पनि समस्या छ, तर देशलाई निकास दिने बाटो त हामीले अपनाउनु पर्यो नि त। खर्च हुन्छ भनेर मुलुकमा अस्तव्यस्त बनाइदिने, मुलुकलाई दण्ड दिने, तपाईँले के चाहियो? यो देश चाहिँ सिरिया बनोस् भन्न चाहनुहुन्छ? निकास दिने कुरामा खर्च हुन्छ, यो हुन्छ, ऊ हुन्छ, यहाँ सङ्कटकाल लाग्छ, अनावश्यक जनतामा यी कुराहरूको हल्ला नगरौँ। हामी सङ्घीय लोकतान्त्रिक पद्धतिमा रहने हो भने हामी जनताको बिचमा जाने, जनताको मतादेश लिएर आउने, अनि देशलाई चाहिँ स्थितिको बाटो लिने, समृद्धिको बाटोमा लिने, विकासको बाटोमा लिने, नेपाली जनताका समस्याहरूलाई समाधान गर्ने। यहाँ बोलेर यहाँ कोही यहाँ हरेक किसिमका विज्ञहरू आउँछन्। यहाँ पार्टी बिना कुनै पनि मुलुक बनाउनुको लागि पार्टीको विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ, त्याग बलिदान चाहिन्छ, भिजन चाहिन्छ। एउटा व्यक्ति आएर यहाँ रिभर्स कलममा बोलेर यो देशको प्रधानमन्त्री हुन्छ?
न घर घरमा ग्यासको पाइपलाइन गयो, न रेल आउने कुरा भयो, केही भएन।
यो सर, यहाँ सुन्नुहोस्, तपाईँ काम गर्ने उसमा जागरुक हुनुहुन्छ, तपाईँलाई इच्छा पनि छ, निकास दिने इच्छामा छ। तपाईँलाई 5 जनाले घेराबन्दी हान्यो चौतर्फीबाट, कहीँ पनि जान्दैन, गर्ने के?
घेराबन्दी भन्दा पनि तपाईँ र सहमतिमा एउटा काम गर्दैछौँ भने तपाईँको मात्रै कुरा लागु हुने, मेरो कुरा चाहिँ केही लागु नहुने भने तपाईँलाई कसरी मान्न सक्छ?
यहाँ सुन्नुहोस्, हाम्रो होइन नि, तपाईँको कुरा पनि लागु हुन्छ। मैले भने नि काम गर्ने व्यक्तिलाई
मतलब ओलीले आफ्ना पक्षका मान्छेहरू मन्त्रीहरू सबै राम्रा छन् भन्ने, त्यो गोकुलहरू राम्रा थिए होला नि।
होइन नि, त्यो किसिमको तपाईँ प्रमाण ल्याउनुहोस् न, यहाँ बोले जस्तो हुन्न, प्रमाण ल्याउनुहोस् के। संविधान आयोगहरू के को लागि बनायो त?
होइन, स्पष्ट के हो भन्ने कुरा त जनतालाई त बुझाउनु पर्यो नि।
सुप्रिम कोर्ट के को लागि हो?
न त्यहाँ छानबिन भयो न के भयो, कहिले हुन्छ, कहिले त्यसको रिजल्ट कहिले आउँछ?
न छानबिन, यहाँ सुन्नुहोस्, यदि यहाँ सुन्नुहोस्, म तपाईँको पछि भन्छु, यदि गोकुल बास्कोटा दोषी हुन्छन् भने, दोषी छन् भने उनलाई कारवाही हुनुपर्छ, बढ्नुपर्छ, होइन बढ्नुपर्छ नि, प्रमाण ल्याउनुहोस्, प्रमाणसहित आउनु पर्यो नि, होइन?
होइन, उहाँमाथि छानबिन प्रक्रिया अगाडि कहिले बढ्दैन कि बढ्दै बढ्छ।
हामी सत्यको बाटोमा हौँ। हिजो चाहिँ 1961मा इन्दिरा गान्धीले उनका पार्टीले उहाँलाई काम गर्न नदिँदा उहाँलाई चाहिँ के अरे संसद विघटन गर्नु पर्यो, अनि पार्टी अलग के अरे गर्नु पर्यो, अनि पछि 1971मा आएर उहाँले बहुमत प्राप्त गरेको छ नि। त्यतिखेर पनि यस्तै कुराहरू चाहिँ अकाल्पनिक यसो होइन त सरल तरिकाले चाहिँ उहाँलाई चाहिँ विभिन्न किसिमका टिका टिप्पणी गर्यो होला नि। हामी के हो भने मुलुकको समस्याको समाधान गर्नुको निमित्त हामी एकढिक्का भएर जानुपर्छ। यो लोकतन्त्रमा सबैलाई चाहिँ स्वागत छ।
अब अन्त्यमा मंगलजी, जस्तो अब मध्यावधि निर्वाचन आउँदै गर्दा मानौँ सहज तरिकाले निर्वाचन हुने स्थिति आयो भने तपाईँहरूको एउटा भन्नाले जनतालाई के भनेर तपाईँहरूले मत माग्नुहुन्छ, के छ तपाईँहरूको कार्यक्रम योजना, के भन्नुहुन्छ?
अब म होइन नि, यहाँ सुन्नुहोस्, कुरा के हो भने राजनीति भनेको सामान्य कुरा होइन।
प्रचण्डले धोका दियो भन्ने अथवा के हुन्छ, अरू के के कारण कि दुई तिहाई जति बहुमत धेरै भयो हामीलाई अलिक कम दिनुहोस् अब भन्ने हो?
यहाँ सुन्नुहोस्, होइन त्यो हामी म भन्छु नि, यहाँ सुन्नुहोस्, म भन्छु के अब हामी जनताको बिचमा कसरी जान्छौँ भने अब हामीलाई पक्कै पनि त्यो नेपाली जनतालाई प्रश्न थाहा छ कि सम्माननीय प्रधानज्यूलाई पार्टीभित्रैबाट चाहिँ काम गर्नु दिएन हामीले, होइन?
भन्नाले बढी भएर प्रचण्ड जस्तो भएन।
अब चाहिँ तपाईँको काम गर्नुको निमित्त हामी अगाडि बढ्छौँ, तपाईँका समस्याहरूलाई हल गर्नुको निमित्त हामी अगाडि बढ्छौँ, मुलुकको आर्थिक रूपान्तरणको लागि हामी अगाडि बढ्छौँ, जातीय विभेद अन्त्यका लागि हामी अगाडि बढ्छौँ, वर्गीय लैङ्गिक विभेद यी जुन समस्या छन् यिनलाई प्राकृतिक ढङ्गले चाहिँ अगाडि बढ्ने विषयमा हामी जान्छौँ। अर्को कुरा के हो भने अब हामी जनताको बिचमा नम्बर एक हाम्रो के हुन्छ भने भ्रष्टाचार अन्त्य गर्ने, नम्बर एक जोस केपी ओलीले भनिसकेको छ, प्रेम कुमार राई भनेको अहिलेको अख्तियार प्रमुख, उहाँलाई फोन गरेर दोषी भए मलाई पनि कारवाही गर्नुहोस् भनेर भन्नुभएको छ। उहाँ एक्सन ओरिएन्टेड भएर ठुला ठुला माछा पक्रिने अभियानमा केपी ओली सुन्नुहोस्, होइन यसो बालुवाटारको प्रकरणको विषयमा माधव नेपालको नेतृत्वमा भएको तपाईँ अध्ययन गर्नुहोस् है त, केपी ओली ओलीको कुनै संलग्न छैन त्यहाँ, आयोगको निर्णयमा केपी ओलीको कुनै संलग्नता छैन।
नेपाल आइल निगमको जग्गा प्रकरणमा तपाईँ मुछिनु भएको, आयल निगमको जग्गा व्हाइट बडीमा पनि उहाँ पनि हुनु।
यसो हामी जनताको बिचमा मुलुकको समस्यालाई समाधान गर्छौँ, समाजवाद साम्यवादका कुराहरू पुरा गर्छौँ भनेर हामी अभियान के अरे चलाउँछौँ, होइन? तपाईँलाई रोजगारीको विषयमा, होइन, के अरे आर्थिक के अरे शैक्षिक विषयमा देखिएका समस्याहरू जनताका भावना बुझेर मात्र हामी अगाडि बढ्छौँ। अब बुझेर अगाडि जान्छौँ, जनताको हितमा काम गर्छौँ। हामीले गलत गऱ्यौँ कि हिजोको दिनमा तपाईँको बिचमा गरेका प्रतिबद्धता पुरा भएन, हामी क्षमा प्राप्ति छौँ
3 वर्षमा भएन, अब कहिले होला खोइ, हामी त निराश भयो। हामी पनि एउटा पत्रकार भए पनि एउटा भोटर नै हौँ होइन, तर दुःख लागिरहेको छ।
है। तपाईँ
तपाईँलाई दुःख लागेको छैन?
जस्तो देशभक्त मिडियाकर्मी साथीहरू त यो समाज बुझेको, विश्व इतिहास बुझेको, यो हल्का रूपले भ्रष्ट केही गर्दैन भन्ने कुराहरूमा त्यो लिनुहुन्न के। विकास र समृद्धि भन्ने रातारात हुन्छ, 3 वर्षमा हुन्छ। आज चाइना बन्न कति लाग्यो, अमेरिका बन्न कति लाग्यो, दक्षिण अफ्रिकामा एकचोटि भोकमरी थियो।
बाटो खन्नु पर्यो नि,
एउटै केपी ओलीले बनाउने होइन, तपाईँको सबैको पार्टिसिपेट चाहियो नि त देश बनाउनुको निम्ति। सबैको सहमति चाहिला, सहकार्य चाहिला, सबै आउनु पर्यो नि। भएको व्यवस्थालाई अनि समाप्त पार्ने, अनि कसले बनाउने देश? देश बनाउने भनेको यिनी नेताहरूले। तपाईँ हामी लाग्नुपर्छ देश बनाउन।
संसद भङ्ग गरेर ओलीले पनि व्यवस्थाको समाप्त गरे नि,
त्यो त संविधान यसो त्यो यस समाप्त कसरी गरेछ?
समाप्त जस्तै भएन त। अब यो जस्तो उपलब्ध
कहाँ उहाँले चाहिँ संसदीय प्रणाली अभ्यास गरेको, अन्तर्राष्ट्रिय कानुन हेर्नु भएको छ, अन्तर्राष्ट्रिय संसदीय प्रणाली हेर्नु भएको छ तपाईँले? र संविधानमा भएको कुराहरूलाई
संविधानमा उहाँलाई यो भङ्ग गर्ने अधिकार थिएन कि
यहाँ सुन्नुहोस्, धारा 85मा के छ, धारा 76मा के छ, ल भन्नुहोस् त।
त्यो त आफ्नो गुटको व्याख्या हो,
गुटको व्याख्या हुन्छ त, संविधान गुटले बनाएको हो, त्यो तपाईँले बुझेको छैन क्या सर।
व्याख्या आफ्नै हुन्छ।
म के भन्न चाहन्छु भने देशलाई यहाँ सुन्नुहोस्, कानुन धारा 85मा के छ भन्नुहोस् त, 76मा के छ,
म कानुनको विद्यार्थी पनि हो म। जे छ त्यो अनुसार उहाँले अधिकार प्रयोग गर्ने हुँदैन त्यो
48मा के छ, यो सुन्नुहोस्। हामी यदि देशलाई यो सुन्नु, मैले भने केपी ओलीलाई काम गर्न नदिने होइन, उनलाई अरू के गर्ने त?
पो काम गर्नु
काम गर्ने पार्टीभित्रकै नेता साथीहरूले शर्तको आधारमा, भागभन्डाको आधारमा आफूले तपाईँलाई थाहा छ प्रचण्डको पुरा प्रधानमन्त्री बन्ने योजना थियो। अनि चाहिँ प्रधानमन्त्री ल्याएर राष्ट्रपतिलाई महाभियोग लगाउने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याएर मुलुकलाई दुर्घटनातिर लिने, यो खालको चाहिँ कुराले कहीँ सान्दर्भिक हुन्छ? हामी जनताको निम्ति काम गर्छौँ। म त्यही भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विश्वास सिद्धान्त चुनावमा जाने, चुनाव फ्रेस म्यान्डेट लिएर आउने, मुलुकको समस्याको समाधान गर्ने। केपी ओलीले जे गर्नुभयो राइट गर्नुभयो, एउटा निकास दिनको निम्ति, एउटा नयाँ बाटो दिनको निम्ति होइन, देशलाई एउटा चाहिँ के अरे प्रगतिशीलको बाटोमा लिनुको निम्ति जुन काम गर्नुभएको छ, यही काम गरेर मुलुकको सामाजिक आर्थिक रूपान्तरण हुनुपर्छ। म धन्यवाद भन्न चाहन्छु, मेरा कुराहरू यही समाप्त पार्न चाहन्छु।
हस्, thank you Pawanji. हस् हस्, राम्रो भला कसरी भए thank you.
ल, thank you.